अन्तिम पत्र। जीवन समानता छ। जिउँदा खाने भात र मर्दा जाने घाटी एउटै हो। घमण्ड त्यागौँ, इमान बोकौँ, सुन्दर जीवन बनाऊ। एक दिन मान्छे तिम्रो घरमा पनि आए, मेरो घरमा पनि आए। फरक यति थियो, तिम्रो लागि रातो सारी लिएर आए, मेरो लागि पहेँलो पिताम्बर लिएर आए। तिमी पनि सिँगारियौ, म पनि सिँगारिएँ। फरक यति थियो, तिमी रातो बेहुली कपडाले सिँगार्यौ, मलाई पहेँलो कात्रोले सिँगारिदिए। मान्छे त्यहाँबाट निस्के, मेरो यहाँबाट पनि निस्के। फरक यति मात्र थियो, तिम्रो जन्ती बनेर निस्के, मेरो मलामी बनेर निस्के। फुल तिमीलाई पनि बर्साए, मलाई पनि बर्साए। फरक यति मात्र थियो, तिमी सजिएर गयौ, मलाई सजाएर लगे। तिमी पनि घरबाट निस्क्यौ, मलाई पनि घरबाट निकाले। फरक यति थियो, तिमी उठेर गयौ, मलाई उठाएर लगे। भिड त्यहाँ पनि थियो, यहाँ पनि थियो। फरक यति थियो, बाजासहित हँसाइ त्यहाँ थियो, शङ्खसहित रुवाई यहाँ थियो। पण्डित तिम्रोमा पनि थिए, मेरोमा पनि थिए। फरक यति मात्र थियो, तिम्रो मन्त्र पढ्दै थिए, मेरोमा राम राम जप्दै थिए। स्वागत तिम्रो पनि गरे, मेरो पनि गरे। फरक यति थियो, तिमीलाई जग्गिया चढाएर, मलाई चित्ता चढाएर। आशिष तिमीलाई पनि दिए, मलाई पनि दिए। फरक यति थियो, तिमीलाई रमाउनु खुसी हुनु भन्दै थिए, मलाई स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली भन्दै थिए। आगो त्यहाँ पनि जल्यो, यहाँ पनि जल्यो। फरक यति थियो, तिम्रोमा होम हालिँदै थियो, मेरो जीवन बालिँदै थियो। पानी त्यहाँ पनि थियो, यहाँ पनि थियो। फरक यति थियो, तिमीलाई सात पाइला बढाएर भिजाए, मलाई सात पाइला सारेर बगाए। दुनियाँ त्यही थिए, तर तिमीलाई आफ्नो बनाए, मलाई जलाइदिए, कहानी बनाए। जीवन तिम्रो सुरु भयो, मेरो अन्त्य भयो। भुल्दिनँ म तिमीलाई सयौँ जुनी मरे पनि।